गुड मर्निङ है साथीहरू, आज चाहिँ मेरो डे 5 रहेको छ। फेरि नै कोसी फेरि दाउरा लिनु आएको। आज चाहिँ म घर जानुपर्ने, त्यही भएर अलिक छिटै आएको। दाउरा यहाँ भेला गर्नुभएको। यहाँ चाहिँ कोसीको चिसो हावा आउँदैछ। भारी पुग्यो हाम्रो चाहिँ अब यहाँनिर भारी। ओछ्यानबाट जुरुक्क उठेर आएको साथीहरू, म चाहिँ मुखै धोएको छुइनँ आज। ल त। निन्द्रामै छ कि क्या हो विनिता भन्ने। 6:30 बजे रेडी हुनु भन्दा ड्राइभरले, अब 6 नै बजेको छैन अहिले, 7, 7:30 बजे आइपुग्छ। आज फेरि गाउँ जानुपर्ने छ। हजुर। साथीहरू, हाम्रो भेना चाहिँ ऊ पर गएर दाउरा टिप्नु हुँदैछ क्या। त्यति सजिलो हुँदैन है दाउरा बोक्नु बिचरा मेरो भेना। कोसी गहिरो छ कि, अब यत्रो दिनमा 5 रक्सी पारिनुहुन्छ। त्यसपछि अनि दिदीले पर्दैन, नजा, ढिलो हुन्छ, गाडीले छोड्छ भनेर त गाडी अहिले अलिक ढिलो आउँछ नि त, अनि यति टाइम भन्ने मात्रै उनीहरूको, त्यही भएर एक अङ्कल एक भारी भए पनि लग्छु भनेर आएको। हेर्नु न, कोसी त्यति गहिरो छ। यतै छारीतिर पनि पछि पछि सब कोसी घटेर सबै हामी पनि तर्न सकिन्छ क्या यहाँ। मतलब यहाँ चाहिँ कोसी नै हुँदैन क्या, यो बिचमा अलिकति हुन्छ, त्यो पारिपट्टि कोसी नै हुँदैन क्या। यो सबै कोसी नै कोसी छ नि अहिले। हाम्रो भेनाको लु। त्यही ठुटा दिदीले देखेर अघि जानु खोज्नु हुँदै थियो, दिदी चाहिँ यता। अहिले हामी भएको छ। कत्रो गहिरो रहेछ नि। बिचबाट हात हल्लाउनु पर्दैन भेना। उहाँबाट हेलो भन्दै हुन्छ। जुम गर्नु। ल, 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 ह्यान्डसम हाम्रो भेना। आम्मामामामामा, ल। ल, हेलो भेना, लु। जाने नि भेना, लु। धन्यवाद भेना।
स्वागत गर्दछु।
आ, भेना।
नमस्ते, गुड मर्निङ। म चाहिँ विनिताको चाहिँ भेना बोलिरहेको छु। मेरो भोइस अलिक सानो सानो छ कि, अलिक सानो स्वरमा बोल्छु। हामी चाहिँ अहिले सप्तकोशी नदी किनारामा चाहिँ त्यो जुन कि माथिबाट बगेर आएको हुन्छ नि दाउराहरू। मैले चाहिँ हिजो अलिकति भेला पारेर आएको थिएँ। अनि हामी चाहिँ लिएर फर्किँदैछौँ। आज चाहिँ, हिजो चाहिँ तिनजना हामी आएको थियौँ। आज चाहिँ चारजना छौँ। यो चाहिँ विनिता, म अनि मेरो गृहमन्त्री।
मेरो गृहमन्त्री।
गृहमन्त्री। अनि आज चाहिँ थप मेरो बहिनी जेठी मनकुमारी पनि थपिएको छ। अगाडि छ, अगाडि। अगाडि।
मनकुमारी खोजिन्छ, अगाडि हराइसक्नु भयो।
देखेकै छैन कि कस्तो ठाउँमा के भ्लग गरियो। पुरै बाटै अप्ठ्यारो। यो हाम्रो चाहिँ प्रायः जसो बिहान बिहान चाहिँ होइन, बिहान बिहान चाहिँ हाम्रो मर्निङ वाक जस्तै मर्निङ वाक पनि हुने होइन, अनि अलिअलि दाउराहरू पनि ल्याइन्छ जहिले पनि होइन। यसो एक्सर्साइज पनि हुने। अनि त्यसपछि नि, त्यही हो, अब दैनिक जस्तै बिहान बिहान चाहिँ आइन्छ। आज चाहिँ मेरो साली कान्छी चाहिँ गाउँतिर।
तिमी कहाँ जाने ल पछ्याएको?
पछि दसैँमा जानु क्या? अन्त जाने दसैँमा है खाना? दसैँमा जाने मास्टर? ओ बस, ऊ मम्मीसँग जानु क्या पछि दसैँमा?
पछ्याउँदैछ यसले। वाइ नानी, चप्पल ला, चप्पल लाउ, चप्पल, चप्पल लाउ। भाउजू बस्नु है, म हिँडेको अब। यसले पछ्या, कहाँ हिँडेको तिमी? हँ?
यस्तै लुगामा लान्छ तिमीलाई गाडीमा?
तिम्रो लुगा त छि फोहोर छ अनि कसले लैजान्छ?
जुत्ता लाउनु पर्छ। कहाँ यस्तै लुगामा हैखारङ पुऱ्याउँछ तिमीलाई?
है। आयो। नानी यस्तो लुगामा लाँदैन त।
माया लाग्दैन अन्जुको? हँ?
अबे अन्जुमा अन्जु आलियाको बर्थडेमा जानु हुने अरे आज।
खोला जाने र? आज आलियाको बर्थडे रहेछ।
कम त पछ्याउँदै छैन नि हौ। कुदेर हो खराङ नजाने नि। उयो यस्तो साग क्या दिदी, कम्ती मिठो हुँदैन यो साग। यो इटहरीमा पाउँछ क्या बारीमा। जाऊ त्यसो भए मामालाई फर्क, तिमी फर्क। अनि कहाँ हिँडेको? हँ?
आजदेखि आलिया छमा लाग्यो।
बाटोको हालत। तपाईँले कहाँ जानुपर्ने? हो? बाटो यस्तो खतम छ साथीहरू, मोटो ठाउँमा छैन। माथि परको डाँडामा गएर बस्नु भन्नु। लेक हो कि यो चाहिँ? वेदर चाहिँ बब्बाल चिसो। बाटो त खतरा। ओ, फर्क्यो पछाडि गाडी ठेला गएर। ल, ल। वाक वाकी नै भइसक्यो है म त। के हुँदैछौ तिमी चाहिँ? वाक वाकी नै भइसक्यो है। ओइ! बाबाले नझर भन्छ जाठालाई। कस्तो नझर्नु भन्छ अनि त्यत्रो अप्ठ्यारो बाटो चाहिँ जबरजस्ती गर्छ।
गर्दैन भिडियो।
साथीहरू, हामी चाहिँ अहिले चुवारमा। मैले चाहिँ भारी, मेरो चाहिँ भारी एउटै छैन, म चाहिँ यस्तो टक्क हिँड्दैछु। ओइ, जाठा लाग्यो। अनि यो चाहिँ अब कोसी चाहिँ खतरा बाटो चाहिँ फेरि परै रहेछ कि, पानीबाट अप्ठ्यारो रहेछ र त्यही भएर परसम्म हिँडेर जानुपर्ने भयो। अच्छा, हाम्रो हिँड्ने यात्रुहरू बर्खाको बेलामा चाहिँ नहिँड्नु है तपाईँहरू।
होइन, बर्खाको बेला त अलिक धेरै हिँड्नु।
गाह्रो हुन्छ, गाह्रो गाह्रो हुन्छ। झन्डै लड्नुभयो। ल खै त, चुहार जोडिने बाटो चाहिँ यस्तो भएको रहेछ कि साथीहरू, ढुङ्गा माटो झरेर लास्टै बिजोग। गाडी चाहिँ ऊ पर। यस्तो छ बाटो, के गर्ने हिँड्ने हो। यहाँबाट उछिटेर झऱ्यो भने त तल कोसीमा। हामीभन्दा अगाडि पनि धेरैजना मान्छेहरू। अहिले साथीहरू, विनिता राई चाहिँ आफ्नै गाउँमा आइसकिसक्यो फेरि। मेरो ब्याग चाहिँ यहाँ बानीवरी, यति हो मेरो सामान। अनि भर्खरैतिर यताबाट झरेर बाटो चाहिँ लास्टै डेन्जर। अब गएर फेरि ड्युटीतिर लाग्नुपर्ने। हिजो तिते करेला खाएको त बिर्सेर खाएछु। यस्तो प्रेसर लो भयो जस्तो भइरहेछ, कस्तो गाह्रो भइरहेछ। हेर्दै गर्नु होला। अब यो भारीहरू बोकेर जानुपर्छ। मम्मी पनि वडा जानुभएको छ नि त, अनि बुबा आउनु पनि भ्याउनुहुन्न नि, त्यही भएर। सो।